रवि लामिछाने नै अब प्रष्ट रूपमा राजासँग खुल्ने, राजासँग मिलेर जाने, तपाईँले त्यो सङ्केत देखिसक्नुभयो।
त्यो भने हो यो एकदम यसले एकदम स्पष्ट सङ्केत गर्छ, यसले एकदम स्पष्ट सङ्केत गर्छ। अर्को बालेनको पनि कहीँ कतै छ भनेर हामीले तर्कका आधारमा बालेनलाई पनि राजासँग नजिक छन् कि भनेर भन्न मिल्छ, किनभने त्यो भन्न मिल्छ, किनभने तर्कको आधारमा है, उनको अभिव्यक्ति आएको छैन, तर्कको आधारमा भन्न मिल्छ।
बालेन पनि त्यो चाहिँ के गर्छ? सँग मिल्ने सङ्केत हो उसो भए राजावादीको आन्दोलनहरूसँग रवि लामिछाने मिल्ने सङ्केत हो।
निकट होइन हो एकदम, किनभने अब निकट भविष्यमा तपाईँ हामीले देखेको अहिले सतहमा आएको आन्दोलन भनेको गणतन्त्र मासौँ भन्ने आन्दोलन हो। रवि लामिछानेलाई दरबारका विशेष सूत्रहरूबाट भेटघाट हुन सक्छ, पाएको हुनुपर्छ,
दरबारको भेट अथवा दरबारबाट केही न केही सूचना रवि लामिछानेले पाइसक्नुभयो।
सूचना पाएको हुनुपर्छ, यो शङ्का गर्न सकिन्छ। किनभने रवि लामिछानेको बोली दुई किसिमले मात्र रोकिन्छ भने हो उभ्याउन सफल भएको छ र यी अभिव्यक्तिको लागि होइन शक्तिका स्रोतहरूबाट ग्रिन सिग्नल पाएर र अनि अहिलेका यो सडकमा भएकाहरू यी दलहरूका एग्निस्टमा रहेका व्यक्तिहरूलाई आफूले तिनीहरूलाई पनि क्यास गर्ने उद्देश्यका साथ उनीहरूसँग सकारात्मक प्रत्युत्तर पाइसकेपछि न राजा ज्ञानेन्द्रका अभिव्यक्तिहरू सक्रिय राजनीतिमा फर्किने अभिव्यक्तिहरू आएछन्।
भनेको दरबारले रवि लामिछानेलाई पनि उभ्याउन सक्छ आफ्नो पक्षमा,
हात जोडेर नमस्कार गर्छु, कृपया यहाँ राजावादीहरू छन् भने तपाईँहरू होइन एकदम उच्च सम्मानका साथ यो कोठा रुमबाट बाहिर निस्किनुहोस्। र रवि लामिछानेको अबको यो आजको अभिव्यक्तिले काङ्ग्रेस एमाले रवि लामिछाने सिद्ध्याउन खोजेको र संरक्षित क्षेत्रमा काङ्ग्रेस एमालेलाई सिद्ध्याउनका निम्ति रवि पनि निकट भविष्यमा हुन लागेको आन्दोलनको पक्षमा उभिने सङ्केत गर्छ, आन्दोलनमा उभिने सङ्केत हो यो।
भनेको राजावादीहरूको आन्दोलनको पक्षमा,
रवि लामिछानेको बोली रोक्ने भनेको जम्मा दुईटा कुरा हो। एउटा कुरो कि रवि लामिछाने धेरै समयदेखि उनको अवधि रोकिया छ होइन, मैले त व्यङ्ग्य नै गरेको छु यो ट्याट टिभी किन बन्द भयो भनेर होइन। रवि लामिछानेलाई दरबारका विशेष सूत्रहरूबाट भेटघाट हुनसक्छ र अब रिभोल्युसन हुन्छ भन्ने सङ्केत जुन हामीले सङ्केत पाइराखेका छौँ होइन, अब जनता सडकमा नभए पनि गणतन्त्र त गयो गयो भनेर हामी चिच्याउँछौँ नि, त्यो जुन सूत्रहरूबाट हामीले थाहा पाएका छौँ त्योभन्दा पनि आधिकारिक सूत्रहरूबाट रवि लामिछानेलाई यसको सम्बन्धमा साथ दिन र हामीबाट सुरक्षित हुन भनेर त्यो आश्वासन पाइएको हुनुपर्छ,
भनेको रवि लामिछानेलाई
त्यो पाएको हुनुपर्छ,
दरबारको भेट अथवा दरबारबाट केही न केही सूचना रवि लामिछानेले पाइसक्नुभयो।
सूचना पाएको हुनुपर्छ, यो शङ्का गर्न सकिन्छ। किनभने रवि लामिछानेको बोली दुई किसिमले मात्र रोकिन्छ, कि त रमेश लेखक र ओलीले त नबोल, बिस्तारै केही समय पछाडि हामी यसबाट अदालतै मार्फतबाट तँलाई बाहिर र सदनभित्र पठाउने व्यवस्था गर्छौँ, त अहिलेलाई चुप लाग भनेर भनेको हुनु पर्यो रवि लामिछाने मौन बस्नलाई, कि उसले सबै कुराहरू अब म यसै फस्ने त्यसै फस्ने अब किन बढी बोल्ने भन्नलाई र चुप लाग्नु पर्यो। यो अवस्थामा ऊ चुप लागेको छ भन्ने कुरो अस्तिको होइन अदालत उपस्थित हुँदाखेरिको क्यामेराभित्र पनि समय आए पछाडि बोल्छु, मलाई मात्रै अटाउने खाल्डो खन्नु भनेर भनेको हो, त्यो खाल्डो धेरै ठुलो बनाए अब सँगसँगै जाकिन्छन् यो भन्नु। अनि त्यो भन्या हुनाले आज होइन यिनीहरूले दुईवटा ठुला दलहरू मिसिए पछाडि भोलि त्यसको परिणाम के आउन सक्छ याद गर्नु भएको छ भनेर भनेको थियो, हो भनेकै हो सदना। तर त्यो दिन भनेको आशय चाहिँ दुईटा दल मिलिए पछाडि ठुल्ठुला दल मिले पछाडि तानाशाह प्रविधि हुन्छ, पेलानमा गइन्छ, त्यस पछाडि जनताहरूको प्रत्युत्तरात्मक हुन्छ भन्ने हिसाबले यही दलभित्रैबाट अन्य कुराहरू केही होला भन्ने सङ्केत थियो। अस्तिको सोच त्यो अनुसार बोल्या हो। आजको सोच यो पेलानले तिमीहरूलाई नै सिद्ध्याउँछ होइन, यो दुईटा त्यसैलाई आशयपूर्ण तरिकाले हेर्नुहोस् तपाईँले भने पछाडि यो व्यवस्था जाँदैछ, यो सङ्केत रविले थाहा पाइसकेका छ र रविलाई त्यहाँ लिएर गइयो।
भनेको जस्तो
त्यो भएको हुनाले रवि लामिछानेले आज रेडी टु रिभोल्युसन, क्रान्तिको लागि तयार हुनु होइन।
तयार हुनुहोस् भनेर भन्नुभयो।
अब निकट होइन हो एकदम, किनभने अब निकट भविष्यमा तपाईँ हामीले देखेको अहिले सतहमा आएको आन्दोलन भनेको गणतन्त्र मासौँ भन्ने आन्दोलन हो।
त्यो राजासँग मिल्ने सङ्केत हो उसो भए राजावादीको आन्दोलनहरूसँग रवि लामिछाने मिल्ने सङ्केत हो।
गणतन्त्र बाँचौँ भन्ने आन्दोलन मात्रै हो, यसको लागि क्रान्तिको जरुरत छ। नत्र अब निर्वाचित भएर आउने क्रान्तिको लागि अझै 28-30 महिना बाँकी छ होइन, 32 महिना छ। त्यो चुनावभन्दा 3 महिना अगाडिदेखि चुनावी चहलपहलमा लाग्ने भनेपछि 28-29 महिना त्यसको लागि बाँकी छ। यो व्यवस्था भित्रैबाट क्रान्ति गर्नलाई समय बाँकी छ, त्यो अहिले बोल्न जरुरत थिएन होइन। भनेदेखि निकट भविष्यमै आन्दोलन भइहाल्छ भनेर अहिले सत्तामा देखिएको भनेको गणतन्त्र महासभा आन्दोलन हो। अनि सोको लागि रेडी टु रिभोल्युसन भनेको रविलाई साथ दियो अथवा अहिले राजा फर्काउने भए पछाडि पुराना पञ्चहरू र राजाको एजेन्डा बोकेर सदन छिर्नेहरूप्रति दरबार खुसी नभए पछाडि दरबारले फर्किनका लागि वातावरण बनाउने सिलसिलामा अभियन्ताहरूलाई त लिएर गएर एक ठाउँमा उभ्याइसकेको छ भने हो, उभ्याउन सफल भएको छ।
भनेको दरबारले रवि लामिछानेलाई पनि उभ्याउन सक्छ आफ्नो पक्षमा।
र यी अभिव्यक्तिको लागि होइन शक्तिका स्रोतहरूबाट ग्रिन सिग्नल पाएर र अनि अहिलेका यो सडकमा भएकाहरू यी दलहरूका एग्निस्टमा रहेका व्यक्तिहरूलाई आफूले तिनीहरूलाई पनि क्यास गर्ने उद्देश्यका साथ उनीहरूसँग सकारात्मक प्रत्युत्तर पाइसकेपछि न राजा ज्ञानेन्द्रका अभिव्यक्तिहरू सक्रिय राजनीतिमा फर्किने अभिव्यक्तिहरू आएछन् होइन। किनभने तपाईँलाई थाहा छ त्यहाँभन्दा अगाडि नै जगमान गुरुङहरू राजाको लागि रेडी टु, तपाईँलाई थाहा छ नि त, 7 गतेभन्दा अगाडि नै, त्योभन्दा अगाडि नै जगमानहरूको अगाडि बसेको तपाईँलाई थाहा छ।
तर फेरि रवि लामिछाने त यो व्यवस्था ल्याउनलाई हामीले महत्त्वपूर्ण भूमिका खेल्न सकेनौँ, यो व्यवस्था ल्याउन, तर यो व्यवस्था जोगाउनका लागि पहिलो गोली मबाट हानियोस् भनेर भाषण गर्दै हिँड्ने मान्छे हुन् नि रवि लामिछाने। त गणतन्त्र पक्षधर, रवि लामिछानेको पार्टी लोकतान्त्रिक पार्टी।
त्यो त कस्तो कुरो गरे, त्यो तपाईँले त्यसरी भन्ने हो भनेदेखि त तपाईँले त्यसरी भन्ने हो भनेदेखि त स्वागत नेपालले कार्यक्रम स्थलमा बस्दाखेरि विनम्रता साथ हात जोडेर नमस्कार गर्छु, कृपया यहाँ राजावादीहरू छन् भने तपाईँहरू होइन एकदम उच्च सम्मानका साथ यो कोठा रुमबाट बाहिर निस्किनुहोस्, बाहिर निक्लेर गए हुन्छ भनेर भने होइन। छ त क्लिप्स आज र स्वागत नेपालको भाषण सुन्नुहोस् त, पुरै 180 डिग्री फरक छ होइन। मैले त उहाँलाई भनि पनि सकेको छु, तपाईँले 9 क्लासमा पढ्दा वक्तित्व कला प्रतियोगितामा तरबारभन्दा कलम बलियो भनेर सेमिफाइनल जित्नुभयो र फाइनलमा जानुभयो। फाइनलमा गोला प्रथामा थियो, तपाईँलाई कलमभन्दा तरबार बलियो पऱ्यो, तरबारभन्दा कलम बलियोमा सेमिफाइनल जित्या, फाइनलमा कलमभन्दा तरबार बलियो, दुइटै जित्यो हो। र स्वागत नेपालको कलमभन्दा तरबार बलियो पनि उनीहरूले जिते वक्तित्व कला, कलमभन्दा तरबार बलियो पनि जिते, तरबारभन्दा कलम बलियो पनि, दुइटै जिते होइन। दुइटैको नो कमेन्ट हुने गरी एनालाइसिस गरे भेटिन्छ। एउटा मात्रै सुनो भनेदेखि विचार राख्यो भने मान्छे उल्मलिन्छ, एउटा मात्रै सुनो भने तर्क जायज छ, वकिल साहबका तर्क जायज छ नि भने ती व्यक्तिहरू परिवर्तन हुन्छन्। रविलाई यही शेरचन्द ओलीले दिएको डाहा थाहा छैन र शेरचन्द ओलीलाई 21 सिटले पछार्न सकिँदैन भन्ने कुरो रविलाई थाहा छैन। त्यसकारण रविलाई शत्रुको शत्रु पनि मित्र हुन्छ, अर्थात् यी शेरचन्द ओलीलाई फाल्नका निम्ति राजासँग मिल्दा के फरक पर्छ? त्यही भएर भन्दैछन् निकट भविष्यमै यो देश सम्हाल्ने जिम्मेवारी हाम्रो भागमा आउँदैछ, त्यसकारण you are ready to revolution हो।
रवि लामिछाने नै अब प्रष्ट रूपमा राजासँग खुल्ने, राजासँग मिलेर जाने, तपाईँले त्यो सङ्केत देखिसक्नुभयो।
त्यो भने हो यो एकदम यसले यसले एकदम स्पष्ट सङ्केत गर्छ, यसले एकदम स्पष्ट सङ्केत गर्छ। अर्को बालेनको पनि कहीँ कतै छ भनेर हामीले तर्कका आधारमा बालेनलाई पनि राजासँग नजिक छन् कि भनेर भन्न मिल्छ, किनभने त्यो भन्न मिल्छ, किनभने तर्कको आधारमा है, उनको अभिव्यक्ति आएको छैन, तर्कको आधारमा भन्न मिल्छ।
बालेन पनि त्यो चाहिँ के गर्ने?
किनभने जसले बालेन हाई हाई भनेर बसन्तपुरका कार्यक्रमहरूमा बालेन आइपुगे पछाडि हुटिङ गर्थ्यो होइन, कराउँथ्यो, त्यही समूह हो जसले बालेन आउने बित्तिकै यो काठमाडौँ हो, तपाईँहरू इच्छा लागन्जेलसम्म होली खेल्नुहोस्, बालेनको सम्बोधन त्यो थियो। र त्यो सम्बोधनकारीहरूले नारा लाउँदै थिए, केपी रे केपी, केपी चोर देश छोड्नु। र अनि राजा आऊ देश बचाऊ, रातो रङ्ग हाम्रो के हाम्रो झन्डाको किनाराको रङ्ग होइन, जहाँ राजा रानी हुन्छ, जहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ भन्ने गीत गाएर त्यो युवाहरूले ओलीलाई गाली गरे, राजाको बारेमा गीत गाए र बालेनलाई हाई हाई गरे।
भनेको रवि लामिछाने, पूर्व राजा ज्ञानेन्द्र शाह, बालेन शाह एकै ठाउँमा आउने सम्भावना तपाईँले देखिसक्नुभयो?
त्यो समूह हो। यी कुराहरू, यस्ता कुराहरूले तर्कको आधारमा त्यो एक ठाउँमा आउन सक्ने सम्भावना रहन्छ, एउटा तर्क। अर्को तर्क के रहन सक्छ भनेदेखि जब कुनै शक्तिको अगाडि आन्दोलन, शक्ति, भोट कुनै व्यक्तिको पक्षमा जान थाल्छ नि, त्यस पछाडि अन्य पनि त्यतैतिर आकर्षित हुन्छन्। तपाईँले अहिलेको पछिल्लो माहौललाई हेर्नुभयो भनेदेखि राजाको त्यो अभिव्यक्ति, त्यस पछाडि गएर राजावादीहरूको एक ठाउँमा हुने प्रयत्नहरू, राजावादीहरूभित्र सबैभन्दा खुङ्खार राजावादी म भन्ने कम्पिटिसन, सुतेर बसेका अहिलेसम्म सर्लक्कै पञ्चायत गए पछाडि घरभित्र पसेका व्यक्तिहरू पनि अहिले सङ्गठित रूपबाट राजाको आन्दोलनमा तयारी हुने भनेर देखा परेका यी विभिन्न पात्रहरू तपाईँले देख्नु भएको छ भने। अनि तपाईँले अभियन्ता र ती हाते टिभीमा बोल्नेहरूको अधिकांशहरू अहिले शेरचन्द्र ओलीको विपक्षमा र राज्य सत्ताको पक्षमा बोल्दैछन्। अहिले तथा नाम शब्द आफ्नो हैसियतभन्दा पनि गिरेर बोधराज नेउपाने जति गिरेर शेरचन्द्र ओलीलाई गाली गर्यो, यसले बरु मलाई केही पनि चाहिँदैन, यिनलाई मुख छोड्न पाए पनि मेरो ठुलो उपलब्धि हुन्छ, प्लेटफर्म तपाईँले दिनुभयो भनेर बोल्ने बोधराज नेउपानेले त त्यसो गरौँ भने त्योभन्दा शेरचन्द्र ओलीहरू पदीय दायित्वमा बसेका व्यक्तिहरू जो देशको संस्कार, राजनीतिक संस्कार, हामीले पो मुख छोड्न थाल्यौँ त, हामी पो विद्रोही हौँ त, तर सरकारमा बसेका मान्छे त विद्रोही होइन। त्योभन्दा पनि घटिया शब्दहरू शेरचन्द्र ओलीका मुखबाट प्रयोग हुन थालेका छन्। तपाईँको अहिले प्रचण्ड बौलाएर बरबराएर हिँडेको छ, कहिले ठाँ बढ्दा बोले बढी होला भनेर जथाभावी बोल्दै हिँडेको छ। जसले आफ्नो नेचर आफूपट्टि फर्केर हेर्दाखेरि सबै केस आफूमाथि थोप्रिसक्यो। चाहे चरित्र हत्याको कुरा गर्ने हो भनेदेखि प्रचण्डमाथि नै चरित्रको प्रश्न जनताले उठाइराखेका छ सामाजिक सञ्जालमा। सुनकाण्डमा चोरी गर्यो भनेर ज्ञानेन्द्रलाई सुनको अभियोग लाउँदै गर्दाखेरिको सुनका मतियारहरू हिजोको भेटिया 25 करोड पनि प्रचण्डकै हो कि भनेर नजिकबाट त्यही देखिया छ। हङकङतिर गए पछाडि त्यो माओवादीको सुन हो होइन, त्यहाँ वर्षमान 24 क्यारेटहरू, नन्दकिशोर सुनहरू, कृष्णबहादुर हङकङवालाहरूको बाहुल्यता माओवादीमै छ।
होइन, अब चाहिँ जस्तो 15 गते आन्दोलन गर्ने रे गणतन्त्रवादीहरू पनि राजसंस्था पक्षधर पनि, यो आन्दोलनपछि चाहिँ के हुन्छ, कस्तो हुन्छ आन्दोलन यो?
अब सुन्नुहोस्, अनि सुन्नुहोस्, हो, अब सुन्नुहोस्, म भन्छु, म तपाईँलाई भन्दै गर्छु, त्यसरी घटियामा गएको छ। यसलाई सकाएर म सरक्क तपाईँकैमा आउँछु। अनि त्यसपछि काङ्ग्रेस अहिले मौन छ, उसलाई त 63 सालको एउटा निर्णय होइन, अब हामी गणतन्त्रमा जाने भन्नेलाई त्यो निर्णय खारेज गरिएको छ भन्ने बित्तिकै काङ्ग्रेसको त होइन प्रजातान्त्रिक समाजवाद, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, प्रजातान्त्रिक समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद भनेर हिँड्या पार्टी हो त्यो। त्यसको 62 सालमा को अन्तिमतिर गणतन्त्रमा जाने निर्णय गरेको छ, 12 बुँदेको सहमतिमा जाने बेला गणतन्त्रको निर्णय गरे पछाडिको होइन गरेर आन्दोलनमा होमिएको हो। त्यो निर्णय एउटा गिरिजाप्रसादको सभापतित्वमा भएको निर्णय हाललाई बदर गरिएको छ भन्ने बित्तिकै सिङ्गो काङ्ग्रेस संवैधानिक राजतन्त्रमा फर्किन्छ। त्यसले खासै त्यति धेरै बोले पनि छैन। त्यो एउटा सुडानी सिटौला मुरमुरिया छ, त्यो धर्म र गणतन्त्रको निम्ति भित्र फाइलभित्र चिट छिराउने मान्छे त्यही हो नेपाली काङ्ग्रेसमा होइन। अनि उसलाई त्यसको प्रत्युत्तरात्मक हुन्छ र उसको पैसा खाइसकेका हुनाले नैतिक दायित्व रहेर त्यसले राजाको विरोध गरे हो सुडानी सिटौलाले। अरू त्यसरी खुलेर राजाको विरोध गर्ने मान्छे भेटिया छैन, त्यो त दाम खाएर गरे मान्छे त हो नि सुडानी सिटौला। अनि त्यसपछि गएर ओलीको अहिलेका अभिव्यक्तिहरूले यति बर्बर हिँड्या छ, अब कुनै दिन तपाईँको समाचार आउन बेर छैन, मरिचको बेटा झुन्डिएर आत्महत्याको प्रयास भनेर भन्न बेर छैन।
समाचार त्यस्तो बन्ला भन्ने बेर लाग्दैन होइन,
अन्त मरिचको त रुखै हुन्छ भनिदिनु भयो।
हो नि। त्यही भएर त मरिचका बोटा होइन झुन्डिएर आत्महत्याको प्रयास भन्ने समाचार आउन के बेर ओलीको होइन। यहाँभन्दा कति बौलाउनु केरा पालन गरेर होइन, त्यो त ठाउँ छैन नि त होइन। त्यो एउटा युट्युब विद्वानको यो अवस्था। अब तपाईँले भन्नुभयो पर्सिबाट आन्दोलन 15 गते, 15 गतेको आन्दोलनबाट हो।
15 गते गणतन्त्रवादीहरूको पनि आन्दोलन, राजावादीहरूको पनि आन्दोलन, मुठभेटमा जाने भयो भनेर भन्छन् मान्छेहरू।
अब 15 गते, आज 8 गते हो, आजको 2 हप्ताभित्र देश दुई भागमा विभाजित भइसक्छ। बढीमा 2 हप्ताभित्र गणतन्त्रवादी र राजावादी। त्यस्तै पर्यो भनेदेखि नेपाली काङ्ग्रेसका धेरै कार्यकर्ताहरू पर्सि माओवादीले गर्दै गरेको समूहमा यिनीहरूले सापटी, कार्यकर्ता सापटी दिन्छन् आन्दोलन गर्नलाई। त्यहाँ तपाईँहरूले क्यामेरा बोकेर जाँदाखेरि ती अनुहारहरू लिएर आउनुहोस्, हामीले क्याच गरेर होइन पज गर्दै हेर्नुपर्छ र त्यो मान्छे चिनेको मान्छे कुन पार्टीको भनेर हामीले छुट्याउनुपर्छ। त्यहाँ एमाले र काङ्ग्रेसहरू हिजो, अहिले एमालेसँग त काङ्ग्रेस मिलेकै छ, हिजो माओवादीसँग मिलेरै भोट हाले हो। यी अनुहारहरू, साझा अनुहारहरू त्यहाँ देखिन सकिनेछ। त्यस पछाडि देश गणतन्त्रवादी र राजावादीहरूमा विभाजित हुन्छ र त्यो एक हप्ताभित्र, 1 देखि 1.5 हप्ताभित्र त्यसपछि देश अर्को एउटा कोर्समा जान्छ।
कस्तो कोर्स हुन्छ
त्यो कोर्समा चाहिँ भ्रष्टाचारीहरू एकतिर हुनेछन्, भ्रष्टाचार पीडितहरू एकतिर हुनेछन्, सहकारी ठगहरू एकातिर, सहकारी पीडितहरू एकतिर छन् नि। त्यसै गरी राजावादी र गणतन्त्रवादी भनेर छुटिनेछन्।
सुरुमा चाहिँ राजावादी र गणतन्त्रवादी,
त्यस पछाडि यी जब एकै ठाउँ आइसके पछाडि जनताले थाहा पाउँछ यिनीहरू पराजित मनस्थितिमा गइसके।
अनि त्यस पछाडि चाहिँ पीडित र पीडक
शेरचन्द ओली एकै ठाउँ मिलेर राजावादीसँग लड्न पर्ने भयो भने पछाडि यिनीहरू किन एकै ठाउँ भए? किनभने यिनीहरूले खाएको लुटेको ओकल्लो पर्ने भयो, यिनीहरूको आफ्ना दिन सिद्धिए, यी अपराधीहरू आफू बाँच्नका निम्ति मिले भनेर जनताबाट त्यो सन्देश जानेछ। सन्देश जाने बित्तिकै भ्रष्टाचारीहरूको एउटा ग्याङ बन्नेछ र भ्रष्टाचार पीडितहरूको अर्को ग्याङ बन्नेछ। जुन दिन यिनीहरू भारी मतले अल्पमतमा पर्नेछन् हो, त्यो सिचुएसनमा राप्रपाले पनि सदनबाट यसै एक महिना पछाडि जाने त्यसै जाने राजीनामा दिएर राजासँग खासिलो हुनलाई ती 14 जना सांसद पनि बाहिर निस्किनेछन्। त्यसपछि यो देश गणतन्त्र मासिएर राजतन्त्रात्मक हुनेछ।
आउँछ, राजा आउँछन्, राजा होइन, राज संस्था फर्किन्छ, आउँछ।
अहिलेको अवस्था त्यो छ।
अहिलेसम्म हेर्दाखेरि
राजसंस्थाको फर्किने यतिखेर जनतालाई बाध्यता के भने शेरचन्द ओली यिनीहरूसँग नोटसँग भोट जोडिया हुनाले फाल्न नसकिने भए जताततै। त्यो भएको हुनाले यतिखेर चुनाव नभएको हुनाले नोट र भोटको सम्बन्ध भएन। अनि नोट र भोट फुटिसके पछाडि यिनीहरूलाई जनताले त्याग्नेछन् र यहाँ अन्य समूहहरू बढ्नेछन्। अनि अहिलेलाई वैकल्पिक शक्तिमा अर्को यिनलाई फाल्न सक्ने जनताले आश गरेको तेस्रो पक्ष देखिएन। दलभित्र पनि उत्तराधिकारी छैन जो इमान्दार होस्, जो चरित्रवान होस्, जो आशावादी होस्। त्यस्तो खाले त यिनीहरूको दोस्रो दर्जाको नेता छैन। दोस्रो दर्जाको उत्तराधिकारी त पार्टी कब्जा गर्नका निम्ति झन् बढी घुस खाएर बसिया छ। माओवादीमा प्रचण्ड पछाडिको पार्टीको उत्तराधिकारी हुनलाई मुसेदाई सीसीटीभी फुटेजमा फुटाएर पैसा कमाइरहेछ। तपाईँले देख्नुभयो शेरबहादुर दाई पछाडि म आउँछु भनेर बाल्किन दाई निस्किएका थिए। भुटानी खाँडले शरणार्थी बेचो, पार्टी कब्जा गर्नलाई, भात खानलाई होइन। बुढीकै नाममा छ नि त, जग्गैसहित बोकेर आएको हो नि त, होइन? सम्पत्ति पनि लिएर आएको हो, सन्तान पनि लिएरै आएको हो नि। त्यो ऊ अहिले त्यो हालतमा पुगेको छ। अनि अर्को पात्र हेर्नुहुन्छ तपाईँले एमालेमा भनेदेखि जो जो करप्टेड छन् त्यो ओलीका नजिक छन्। हेप्ने बासकोटा, ठोक्ने बस्नेत, होइन, पानी ट्याङ्की पोखरेल, आठाने पौडेल, ओम्नी ढकाल, होइन, अनि त्यो अर्को के अरे बतासे भट्टराई, जापानिज अधिकारी, ऋषि पत्नी, यस्ता यस्ता मान्छेहरू ओलीका कट्टर छन् जसले ओलीले संरक्षण गरेर राखेको छ। तिनीहरू दोस्रोमा दर्जामा राज्यको उत्तराधिकारी हुनलाई पार्टी कब्जा गर्नका निम्ति उनीहरूले करप्सन गरिरहेका छन्। काङ्ग्रेस एमाले माओवादीमा त्यो हालत छ। वैकल्पिक रूपमा दलकै विकल्पको रूपमा रासोपालाई मेटिया मेट पार्नलाई सरकार उद्धत छ। रासोपाका रवि लामिछाने क्लियर सुकिलो मान्छे देखिएनन्, विवादित भयो नि त। अब कोही होइन रविलाई फसाइएको भन्छ, कोही ए खाएको रहेछ र पो फसाइयो त। त्यो अब मान्छेमा एकमत छैन, नभए पछाडि त्यो पनि विकल्प बन्न सकेन। अब जनताले विकल्प के खोज्ने त? अर्को समाजभित्र चिनिएको मान्छे भोलिको दिनलाई प्रष्ट रूपमा आउने मान्छेहरू दुर्गा प्रसाई एउटा मुभमेन्टमा छन् एकतर्फी, राजेन्द्र लिङ्गदेन अलिकता भोट जम्मा गरेर एकतर्फी होइन। त्यस पछाडि गएर पूर्व पञ्चहरू आफू आफ्नो क्लब मात्रै खोलेर बसेर साथीभाइ भेटघाट समूह गठन गरे हो, नयाँ मान्छे खोजेको छैन। अनि त्यसपछि गएर अभियन्ताहरू टेलिभिजनै पछि बोलेर पोर्टफोलियो बनाउने, पार्टीले बोलाएको ठाउँमा गएर सभामा गएर भाग खोज्ने हो अधिकांश 90%को होइन। भाग नपाउने 8-10%, 10-20% त हो नि, अरू काहीँ केही छैनन्। यिनीहरू पोर्टफोलियो बनाउने मान्छे हुन्छन्। आम जनताले ढुक्कले विश्वास गर्ने मान्छे भएन। त्यस पछाडि अहिले निर्विकल्पको रूपमा अर्को वैकल्पिक उम्मेदवार भेटिएन। वैकल्पिक उम्मेदवार नभेटेसम्मका लागि शेरचन्द ओली फाल्नलाई ए ज्ञानेन्द्र ठिक छ, राजा आऊ देश बचाऊ, जनताले त्यही भनौँ। अवस्था यही आएको, यो त फरेस्ट छ।
भनेको उन्नत विकल्प हुन नसकेर होइन त ज्ञानेन्द्र शाहलाई मान्छेले राजा हो देश बचाउ भनेका चाहिँ यिनीहरूको विकल्प हुने हो भनेदेखि राजा पनि फर्किँदैन थियो, राष्ट्र त फर्किँदैन थियो होइन त।
अह हो, यिनीहरूले हो कुनै पनि विकल्प नभएपछि केही पनि हुँदैन थियो। पिज्जा खान्छु भनेर गएको पसलमा पिज्जा पनि रहन्छ, भोक व्यापक लागेको छ हो। अनि त्यस पछाडि गएर मासु चिउरा भटमास खान्छु भनेर गएको त्यो पनि निख्रियो रे। अनि त्यसपछि गएर अब के गर्ने त, चाउचाउ चाउमिनहरू केही छ भने सबै चिज सिद्धियो, तरकारी पनि सिद्धियो भने पछाडि चिया छ, दुध छैन, कालो चिया भए बनाइदिन्छु भन्नु पसलेले। कालो चिया भोक लागेछ, कालो चिया साथमा के राख्ने त, अब पकाउनु नपर्ने बिस्कुट, चिया र बिस्कुट चोप्छ, पेट भर्छ, हिँड्छ। त्यहाँभन्दा विकल्प के खोज्नु मान्छेले? भोक लागेछ नखाइ भएन, अन्त पसल बन्द छ, गर्ने के? समस्या यो हो। यसले गर्दाखेरि अबको विकल्पको रूपमा त्यो देखियो। अब आजको रवि लामिछानेको भनाइ त्यही हो। अनि अर्को शरणार्थी राणा फर्केर आछन्, आज एयरपोर्टमा आएर भन्दैछन् उनले यो लङ टर्म बसाई र उपलब्धिहीन शब्दहरू बोकेर आइन्, हामीले भेट्यौँ। तपाईँ हाम्रो होइन दाइको छोरा बिहेमा गए पछाडि भान्दाई पनि भेट हुन्छ, मामा छोरो नि भेट हुन्छ हो, इष्टमित्र भेट हुँदैन। त्यहाँ कार्यक्रममा गए पछाडि युक्रेनको परराष्ट्र मन्त्री पनि भेट भयो होइन, अमेरिकाका पनि भए होइन, जहाँ पनि भए नि होइन।
अमेरिकाका परराष्ट्र मन्त्री भेट भए,
अब उनीहरूसँग त्यो भेटघाटमा गइसकेपछि त्यहाँ हात मिलाउने र गफ गर्ने कुरो भइहाल्छ। त्यो गफ के का बारेमा गरे भन्दाखेरि यहाँ आएर पत्रकारलाई दिने जवाफमा दुई देश बिचको सम्बन्धका निम्ति जोक भनेर हिँड्या भए पनि भन्ने त त्यही हो नि त, त्यो त कमन जवाफ हो नि त। हामीले दुई पक्षीय हितका निम्ति हामीले सौहार्दपूर्ण तरिकाले वार्ता गऱ्यौँ भन्ने त्यही हो। अनि अर्को उनले यो व्यवस्था जाँदैछ कोर्स चेन्ज हुनेमा त्यो मैले पाइनँ देखिनँ भनेको छैन नि त, देखिनँ भन्ने कुरा शब्द आयो। देखिनँ भने पछाडि आफैले बनाएको शब्द भयो त्यो होइन। अनि लङ टर्म बस्दाखेरि मोदीसँग बसेर देशको अवस्थामा कि त ओलीलाई र मोदीलाई भेटाउने गरी होइन उच्च स्तरीय भ्रमणको तयारीको निम्ति केही गर्नु पर्थ्यो परराष्ट्र मन्त्रीले कूटनैतिक रूपमा, त्यसको पनि जवाफ आएन। अनि परराष्ट्र मन्त्रीले भेटेर केही नयाँ सुझाव पनि पाएनन् भने पछाडि भेटको लागि अवसर पनि मिलेन, टाइम छैन भन्ने भयो होइन। अब अर्को कुरो, यदि यो 4 दिने भ्रमणमा 4 दिनमा गएर आज आएको जवाफ एयरपोर्टमा आएर पत्रकारलाई दिएको थियो भनेदेखि अन्यथा मान्नु पर्दैन थियो, किनभने 4 दिनका बिचमा यो 4 दिनमा धेरै धेरै मान्छेहरू एकै ठाउँ आउँछन्, सबैले सबैलाई भेट्नलाई टाइम सेड्युलहरू मिलाउन सकिँदैन, फर्किने डेट आउँथ्यो। आरजु त 3-4 दिन अगाडि नै गए र यो पनि समिट सकिए पछाडि पनि अरू 72 घन्टा उनी त इन्डियामा बसेका छन्। How long time. त्यही भएर मैले आजबाट भनेको छु होइन, त्यो के अरे हाम्रो राम राम नाम हो होइन, राम नाम जपन गर बानी भन्ने गीत छ, त्यसलाई मैले प्यारोडी बनाएको छु कि ओलीको नाम जप्ने गर बानी, आरजु नै हो देश घुमी खाने, विदेश घुमी खाने। अहिले त खाइसकिन्, 7 महिनामा परराष्ट्रको जम्मै बजेट सिद्धियो, उपलब्धि जिरो, यसरी कुरेर बसिया छ।
त्यो कुरेर पनि मोदी भेटिया छैन। न ओली र मोदीसँगको उच्चस्तरीय भ्रमणको निम्ति तयारी छ, न नेपालमा भएको अहिलेको राजनैतिक घटनाक्रम विकसित घटना राजनैतिक घटनाक्रमको बारेमा त्यहाँ छलफल भएको छ, त्यो विषयमा गफ भयो भनेको छैन। उहाँहरूले डेमोक्रेटहरूलाई नै माया गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ, हामीलाई लागेको छ नि, हामीलाई पनि लागेको छ नि, त्यो त बाह्र भट्टराईले पनि लागेको छ नि, होइन? उसले गफै पछि थेगै हालेको छ नि, हामीलाई लागिरहेछ भनेर, होइन? त्यस्तो हो, त्यो हामीलाई लागिरहेछ भन्ने शब्द आयो। त्यसकारण भारतबाट पनि सन्तोषजनक उत्तर बोकेर आए जस्तो मलाई लागेन, होइन? राजनैतिक कोर्स चेन्जको अवस्थामा। अनि त्यसमा पनि यो राष्ट्रिय अन्तर्राष्ट्रिय दुवैतर्फबाट चाहिँ यतिखेर सबैभन्दा अनुकूल वातावरण राजा ज्ञानेन्द्रको बनेको देखिन्छ। र अहिले पोहोरको साल मङ्गल र शनि राज्यलाई परेको थियो, अहिले यो मङ्गल र शनि सरक्क सरेर शेरचन्द्र ओली कहाँ परेको छ। यिनलाई यो मङ्गल शनिले सिद्ध्याउँछ।
हुन्छ, आजको कुराकानी यतिको समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्त, नमस्कार।